स्थापना गर्ने भनेर योजना भइरहेको छ। त्यसको काम अगाडि बढिसकेको छ र त्यो दिन चाहिँ हामीले अस्ति छलफल भएअनुसार 108 नम्बरौँ बुद्ध मूर्ति यस कौश बिहारको सबभन्दा माथिल्लो तल्लामा स्थापना गर्ने, त्यसको लागि ट्रस पनि राख्ने र माथि घाम पानीले बच्नको लागि छत पनि राख्ने गरेर चाहिँ यो अहिले निर्माण कार्य अगाडि बढिरहेको छ। र त्यो दिनमा 108 जना भन्ते गुरुमाहरूलाई नै निमन्त्रणा गरेर भोजन दान पनि गर्ने र हाम्रा सम्पूर्ण उपासक उपासिकाहरूलाई पनि त्यस कार्यक्रममा सहभागी गराउने भन्ने कार्यक्रम चाहिँ बारे चाहिँ छलफल भएको थियो। र त्यस कार्यक्रमको सरस्वती सालाखाला एस्टिमेट गर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि सम्पूर्ण बुद्ध मूर्ति स्थापना गर्नेदेखि लिएर भोजन दान गर्ने र अन्य भन्ते गुरुमाहरूलाई दान गर्ने, दान समेत गरेर सम्पूर्ण कार्यक्रमको लागि लागत 8 लाख हाराहारीको एस्टिमेट चाहिँ कसैले म पनि थोरै भए पनि म पनि यसको लागि सहयोग गर्छु भन्ने कसैको इच्छा आकाङ्क्षा छ भने चाहिँ यहाँ हाम्रा त्यस कमिटीका सदस्यहरू हुनुहुन्छ, अमीर शाक्य, सङ्घरत्न शाक्य, सुमिता शाक्य, हाम्रा चित्रशोभा तुलाधर उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग सरसल्लाह लिएर चाहिँ त्यसको लागि कसरी आफूले सहयोग गर्ने भनेर भन्ने बारे चाहिँ विस्तृत जानकारी चाहिँ दिन सकिन्छ। यो कार्यक्रम फागुन 2 गते हुनेछ भन्ने कुरा म त्यो तपाईँहरूलाई।
सामु राख्न कोसिस गरिरहेको छु। सबभन्दा पहिला म पल्देन ड्रुक छोइङ गलाङ गुम्बाको तर्फबाट तपाईहरुलाई के भन्न चाहन्छु भने, विशेष गरी कुम्भ व्यवस्था विकास समिति गणेश बस्नेतजी साथी भएको कारणले गर्दा त्यहाँ पनि केही मूर्तिहरू चाहिन्छ साथी, सकिन्छ भने तपाईले गरिदिनुहोस् भनेर मैले केही कुरा गर्दै गर्दा उहाँले आज यहाँसम्म यो मूर्ति त्यो ठाउँसम्म लाने चाहिँ कर्म पाएको छ मैले। त्यो भएको कारणले पनि विशेष धन्यवाद। यो 108वटा मूर्तिहरू जुन दान गरेर यो राष्ट्रलाई शान्तिको निम्ति सन्देश दिने र अन्तर्राष्ट्रियले पनि तपाईहरूले पक्कै पनि सन्देश दिनेछ भन्ने त्यो कुना कान्द्रमा बसेको मान्छेले पनि थाहा भएको छ। त्यो बारेमा पनि म विशेष धन्यवाद अमीर शाक्यज्यूलाई भन्न चाहन्छु। त्यस कारणले गर्दा आज मैले खुसीको दिन भएर मात्रै मैले यो फोहोरबाट, यो बुद्धिजीवीहरूको बिचबाट पनि मैले बोल्ने जमर्को गरिरहेको छु। त्यसमा अघि पनि मैले भने, मैले कतै अशुभ कुराहरू गुरुजीहरूको अगाडि, आदरणीय आमा बुवा दाजुभाइहरूको अगाडि मैले केही गल्ती बोल्यो भने क्षमा चाहन्छु भन्दै विशेष धन्यवाद गणेश बस्नेत र अमीर शाक्य र हाम्रो चित्रशोभा दिदीले विशेष गरी रसुवा जिल्लाको एउटा कुनाको गाउँको गुम्बालाई छान्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ सुनिन्छु। धन्यवाद। ट्रस्टीले थुचेछे।
हस्तान्तरणमा उपस्थित सम्पूर्णलाई विशेष गरी धन्यवाद। म अमीर शाक्यज्यूको परिवार र सम्पूर्ण हाम्रा सिन्धुपाल्चोक जिल्ला लिसाङको पाखर गाउँपालिका वडा नम्बर 1 कुसुमथु गुम्बा बौद्ध त्याङ कुसुमथु गुम्बालाई बुद्धको मूर्ति दान गर्नुभएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु, मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु, किनकि हामी सिन्धुपाल्चोक जिल्ला साँच्चै नै हामी जन्मिने बेला पनि बौद्ध परम्परा ढङ्गले नै हाम्रा नरनदेखि अथवा मरणसम्म काज क्रिया गरिन्छ, तर हामीसँग बुद्धको मूर्ति बिना पनि काम गर्नुपर्ने बाध्यहरू हुन्छ। त्यसैले आज हामीले त्यत्रो 5 फिटको मूर्ति पाउँदा साँच्ची नै हामी बौद्धमा मूर्ति भएर गाउँमा मूर्ति नभएको आज हामीले साँच्ची नै बौद्ध नै पाएको जति नै गौरव भएको छ। यहाँहरूलाई धेरै धेरै मुरी मुरी बौद्ध ध्यान कुसुमथु गुम्बाको तर्फबाट र हाम्रा सम्पूर्ण कुसुमथु परिवारको तर्फबाट यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र कुसुमथु गुम्बा निर्माणका जग्गा दानदाता हुनुहुन्छ हाम्रा छोरी मार्साङ योन्जनको आमा मार्मेन योन्जन र हाम्रा भाइ एकजना लामा गुरु हुनुहुन्छ नोर्बु लामा, र उहाँको परिवारले हामीलाई जग्गा पनि दान गरिसक्नु भएको छ। र साँच्ची नै हामी अब गुम्बा निर्माण हुँदैछ, करिब करिब 20-25 लाख रुपियाँ पैसा पाइसकेको छ। गुम्बा निर्माणको लागि हामी तयारी छौँ। अझै पनि यहाँहरूको आशा र भरोसा आर्थिक भौतिक हरेक रूपमा पनि अझै पनि हामीलाई सहयोग गरिदिनुहुन्छ। हामीमा आर्थिकको कमजोरीले गर्दा बौद्ध गुम्बा बनाउनलाई पनि अलिकति कमजोर कमजोर भएको कारणले मलाई चाहिँ सहयोगको अपेक्षा अझै पनि राख्न चाहन्छु। कुसुमथु भन्नाले हामीले गुम्बालाई हामीले यो भनौँ तिनवटा अथवा कु बुद्धको कु, थाङ्का अनि छोई, हामीले यी कुसुमथु यी तिनटाकै नामबाट हामीले राखेका थियौँ। अब कुसुमथु गुम्बा निर्माण स्थल अहिले निरीक्षण पुरै राम्रो सफा भइसकेको छ। अब यहाँहरूलाई पनि हामी निमन्त्रणा गर्न चाहन्छौँ कि एकपटक 108वटा बुद्धको मूर्ति त यहाँहरूले दान गरिसक्नुभयो, कुन अवस्थामा राखेको छ, कुन अवस्थामा छन्, कतिको चाहिँ पालन गर्छ, कतिको चाहिँ बुद्धको उपदेशहरू पालक हुनुहुन्छ त्यहाँ। त्यसको लागि यहाँहरूलाई पनि मेरो बौद्ध अध्ययन कुसुमथु गुम्बामा यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। पक्कै पनि तपाईँहरू आउनुहुन्छ, पक्कै पनि सहयोगको आशा पनि गर्दछु। अब हामी साँच्ची नै बौद्ध परम्परा आधारमा घेवा काज क्रिया विभिन्न गरे पनि हामीलाई मूर्ति अझै पनि तिनवटा मूर्तिको आवश्यकता पर्छ। हामीलाई खजेरी च्याङ्ग्रिसी अनि पद्मसम्भव गुरु, तिनवटा गुरु, तिनवटा मूर्तिको आवश्यकता छ। त्यसैले यहाँहरूबाट फेरि पनि हामीलाई सहयोगको अपेक्षा राख्दै अमिर शाक्यज्यू लगायत सम्पूर्ण सहयोगीदाताहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हार्दिक धन्यवाद।